तारै तार छ। यो चाहिँ दिउँसो बल्थ्यो क्या अस्तितिर।
ये क्या सुन रहा हूँ मैं?
समझ रहे हो? हुन त एसिया, साउथ एसियाकै नम्बर 1 इन्जिनियर अरे उहाँ, तर उहाँले पढेको डिग्री काम लागेन। असार लाग्यो अब। भनिदिनु भनेको छ क्या। उसको नाम चाहिँ अभिषेक लिम्बू हो। अब ठाउँ चाहिँ म केही पनि भन्दिनँ होइन, तिम्रो पनि त घरमा दाजुभाइ होला। यङ जेनेरेसनलाई म केही भन्दिनँ केटा हो, तिमीहरू फटा छौ भने आजैबाट छोड। र छोरी पनि, लेडिज पनि, सबै छोरी मान्छे खराब पनि हुँदैन र कोही कोही छोरी मान्छेले गर्दाखेरि चाहिँ होइन छोरी मान्छेको नाम बदनाम हुने हो क्या। सबै फेरि छोरा मान्छे पनि नराम्रो छैन होइन, सबै राम्रो पनि छैन, तर राम्रो मान्छेहरू सीमित होला होइन, बराबर नै होला मेबी, मलाई जहाँसम्म लाग्छ। तर त्यस्तो मान्छेले गर्दाखेरि छोरा मान्छेको पनि नाम बदनाम भइरहेछ कि। Don't do this केटा हो है। तर उठ्ने जो जो मान्छे लायक हुनुहुन्छ, त्यो पोजिसनमा लायक हुनुहुन्छ, उहाँलाई जिताइदिनुहोस् है। भ्लग गर्न जाउँ भनेको त हेर्नु त यस्तो पऱ्यो त साँच्ची। यो बत्ती चाहिँ अहिले दिउँसो बल्न छोड्यो है, राति मात्र बल्छ कि बल्दैन त्यो पनि थाहा छैन। I don't know, म धेरै हुन बसेको होइन। भ्लग गर्न जानु पऱ्यो भनेको हेर्नु त पानी परेर मा गाह्रो छ नि, यस्तो भयो त सिचुएसन। म बस्ने एरिया चाहिँ यस्तो छ है, तारै तार छ। यो चाहिँ दिउँसो बल्थ्यो क्या अस्तितिर।
ये क्या सुन रहा हूँ मैं?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? ल अरू त्यस्तै त्यस्तै हो। पानी यसरी पऱ्यो एकछिनमा होइन, पानी अब यो कि परिहाल्यो कि मरिहाल भन्ने टाइपको भइरहेछ। यदि पानी पर्न रोकियो भने म भ्लग बनाउन जान्छु। के भन्ने, ननिस्किने, चुपचाप बस्ने। पानी परेन भने निस्किने हो। हेर्नु त यो साइडबाट निस्किने आज चाहिँ टक्क। यो कुकुर ओइ, यो कुकुर है म्या, दिस कुकुर इज खतरा। पानी त पऱ्यो हेर्नु त दाइ, पानीले भिजायो नि नि। एमा मार्यो हो मार्यो दाइले त इग्नोर। पानी पऱ्यो यार हेर्नु त। अनि म निस्केको म बिचमा हुँदिनँ थिएँ। टक्क यहाँनिर एउटा टोपी त लाउन बाँकी थियो, यति टोपी मात्र त लाउन बाँकी थियो, त्यो पनि लगाइहाल्थेँ। महेश लेख्नुभयो त लगाइ त हालेँ, भाइले खोजिदियो, thanks मेरो भाइ। तपाईँहरूको नेपाली दाजुभाइ तथा दिदीबहिनी खोइ माया, महेश माया गर्नु भएन मलाई? ए गर्नुहुन्छ बिस्तारै, कन्टिन्यू गर्नु अरे कि मैले, अनि तपाईँहरूले माया गर्नुहुन्छ अरे। यहाँभन्दा कन्टिन्यू अझ गर्नेछु। डेली ब्लग 28। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, के भन्छु, अहिलेसम्म भिडियोलाई हेरेर लाइक गर्नुभएको छ भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र एउटा प्यारो प्यारो कमेन्ट। अनि यो आवाज चाहिँ नेपाली मेरा प्यारा नेपाली सबै सम्पूर्ण मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीको अगाडि पुग्न पर्यो क्या। यो आवाज छ नि, यो आवश्यक छ, नितान्त आवश्यक छ। किनकि भोलिको दिनमा के थाहा कसलाई के थाहा, भोलिको दिन थाहा नै छैन के हुन्छ कसो हुन्छ। तर यही तरिका हो भने नेपाल भन्ने पनि एउटा देश थियो अरे भनेर इतिहासको पन्नाहरूमा भेटिन्छ क्या। सो बी केयरफुल। केटा गणतन्त्र त हजुरहरूलाई थाहा होला नि। अब असार लागेछ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी, असार लाग्यो अब। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी मध्ये धेरैजना कृषकै हौँ, खेती किसान नै गर्दैछौँ या पहिले पास्टमा गरेको छौँ। मलाई पनि घरमा गएर एकदमै होइन त्यो हुन्छ नि धानको गावाहरू लाउन मन छ क्या। अदरवाइज म घर त गइ नै हाल्ने मान्छे हो, घर कहाँ बिर्सिन सक्नु, गाउँबाट टाढा हो, गाउँ मनमै हो। गाउँबाट टाढा हो तर गाउँ मनमै हो। अनि अरू केही भन्न चाहिनँ मैले, अरू केही पनि भन्न चाहिनँ, केही भनौँ जस्तो पनि लागेको छैन होइन। तर म चाहिँ त्यो बहिनीलाई के भन्छु भने मैले हिजो पनि भनेको थिएँ, उसको त गल्ती प्रत्यक्ष रूपमा देखिन्छ त्यो विषयमा होइन, मलाई जहाँसम्म लाग्छ। या फेरि एक साइडको मात्र कुरा सुनेर त्यो हुन्छ नि, कुनै पनि कुराहरू फैसला गर्नु हुँदैन भन्छ नि, हो त्यस्तै निचोडमा पुगेर एउटा हुन्छ नि दुवै पक्षको कुरा सुनेर चाहिँ निचोडमा पुग्नुपर्छ।
होइन। अनि त्यो मेरो भाइ भनेको थिएँ नि, उसको नाम चाहिँ भन्नु र भाइले भनिदिनु भनेको छ, भन्नु र भाइले तर भनिदिनु भनेको छ क्या। उसको नाम चाहिँ अभिषेक लिम्बू हो। अब ठाउँ चाहिँ म केही पनि भन्दिनँ होइन, तर त्यो भाइलाई अहिले जो घटना घटिरहेछ नि त्यसमा तपाईँ हामी पनि पर्न सक्छौँ कि भोलिको दिनमा। सो छोरा मान्छेको पनि अलिकति केयर गरौँ होला होइन सबैले। अब त्यस्तो लेडिजहरू हुनुहुन्छ नि जो आफ्नो आफ्नो प्रेमी हुँदाहुँदै अरूसँग लाग्नुहुन्छ नि, that's problem है। बरु क्लियर गरेर जाने कि क्लियर कुरा हुन्छ नि भिजन। त्यस्तो थियो भने थियो, मनमा उसको लागि केही जग्गा नै थिएन भने किन मायाको झुटो नाटक गरेर एउटा सानो आशा देखायो? अहिले सानुभूति देखाएर के हुन्छ? केही हुँदैन, बुझेनौ? तिम्रो एउटा सानो कमजोरी गर्दाखेरि उसको ज्यान जान सक्छ। यो भिडियो हेर्दैछौ भने तिमी सहानुभूति चाहिँ यहाँनिर प्रस्तुत नगर है बहिनी, नाम खुलाउन चाहिन उसको बहिनीको होइन। यो भिडियो हेर्दैछौ भने तिम्रो पनि त घरमा दाजुभाइ होला, त्यस्तो भोलि उनलाई नपर्ला भन्ने उनी छैन। अनि तिमीले यो राम्रो मान्छेलाई, एउटा राम्रो मान्छेलाई घुमायौ होइन, म तिमीलाई केही भन्दिनँ, ठिक छ, तिमी उसले भन्दा ऊभन्दा राम्रो मान्छे रिजर्भ गर, त्यही भन्न चाहन्छु होइन। उसले पनि भाइलाई पनि म के भन्छु भने उसलाई रिग्रेट चाहिँ त्यस्तै त्यस्तै हो होइन, तर यस्तो बनाऊ कि उसले पछि तिमीलाई खोलेर होइन आफैले म्यासेज टेक्स्ट गरोस् क्या, लाइफ तिम्रो त्यस्तो उचाइमा लग होइन जहाँ हुन्छ नि तिमीलाई भेट्नलाई मान्छेले रिक्वेस्ट गरोस्, टाइम मागोस् क्या, बुझेनौ, हजुरको समय छ भनेर। त्यो टाइपको चाहिँ मान्छे लाइफ बनाएर आऊ भाइ है। अनि यङ जेनेरेसनलाई म केही भन्दिनँ, केटा हो तिमीहरू फटा छौ भने आजैबाट छोड, र छोरी पनि लेडिज पनि सबै छोरी मान्छे खराब पनि हुँदैन, र कोही कोही छोरी मान्छेले गर्दाखेरि चाहिँ होइन छोरी मान्छेको नाम बदनाम हुने हो क्या। सबै फेरि छोरा मान्छे पनि नराम्रो छैन होइन, सबै राम्रो पनि छैन, तर राम्रो मान्छेहरू सीमित होला होइन, बराबर नै होला मेबी मलाई जहाँसम्म लाग्छ। तर त्यस्तो मान्छेले गर्दाखेरि छोरा मान्छेको पनि नाम बदनाम भइरहेछ कि। Don't do this केटा हो है, तिम्रो पनि घरमा छोरी चेली होला नि त, बहिनीलाई मात्र दायु, तिम्रो पनि घरमा दाजुभाइ भने जस्तो तिम्रो पनि घरमा त छोरी चेली त होला नि त। तिम्रो छोरी चेलीको लाइफमा कसैले त्यसरी इन्टरफेयर गर्यो भने के गर्छौ भन न। So be careful. अनि अरू त के भन्नु र, मैले लाइन देखाएँ होइन, त्यो दिउँसो कस्तो बल्छ म त्यसको क्लिप काटेर लाउँछु, देख्न सकिहाल्नुहुन्छ तपाईँहरूले होइन। अनि राति चाहिँ बल्दैन थियो मेबी मलाई जहाँसम्म लाग्छ होइन, दिउँसो चाहिँ बलिरहेको थियो, मैले धेरैचोटि वाच गरेँ होइन। अब भेना साला भेना परेपछि के गर्नु र, हुन त एसिया साउथ एसियाकै नम्बर 1 इन्जिनियर अरे उहाँ, तर उहाँले पढेको डिग्री काम लागेन। साँच्ची म भन्छु, उहाँकै मुखमा गएर भन्छु, तर तपाईँले पढेको डिग्री काम लागेन,
खत्म, bye bye, tata, good bye, गया।
बुझ्नुभयो के भन्ने र। अनि अब यिनीहरूले हिजो मैले देखाएँ नि तपाईँहरूलाई त्यो इँटा भट्टा होइन, त्यस्तो त्यस्तो त अनेकौँ होला नि त। हाम्रो स्रोत साधन खनिज सम्पदालाई चाहिँ होइन उत्खनन प्रशोधन गरेर होइन, जडीबुटीलाई चाहिँ प्रशोधन गरेर होइन, जडीबुटीलाई चाहिँ प्रशोधन गरेर एउटा राम्रो खालको औषधिहरू बनाउन सकिन्छ होला विश्व मार्केटमा चाहिँ होइन, त्यसलाई चाहिँ निर्यात गर्न सकिन्छ होला, विश्व मार्केटमा त्यसलाई निर्यात गर्न सकिन्छ होला। सकिँदैन? सकिन्छ नि, किन नसकिनु। अनि हाम्रा खनिज सम्पदाहरू छन् नि जति पनि, त्यसको चाहिँ यहाँनिर नेपालको कुराहरू झल्काउने एउटा चिजहरू बनाउन सकिएला होइन, त्यसबाट भाँडाहरू नै बनाउन सकिएला, अन्तबाट सामानहरू त ल्याइराख्नु परेन नि त, एक्सपोर्ट गर्न सकिएला नि त बरु आफूसँग उत्पादन भएको उहरू त। तर अहिले पछिल्लो समयमा के छ भने नि, मेरो चाहिँ सिधै यो क्वेसन चाहिँ केपी शर्मा ओली, खड्ग प्रसाद ओलीसँग क्या होइन, जब कि होइन मैले सधैँ भनिराख्ने क्वेसन हो होइन, अहिले नै पोसिबल छैन होला म पनि मान्छु, तर यस्तै रहिरह्यो भने त के हुन्छ? केही त सोच, केही त सोच, विकास कसरी गर्ने, विकास छोड के, पहिले युवाहरूलाई नेपालमै रहने वातावरण गर। ए म पनि कहाँ कुन दुनियाँमा छु यार, भिजिट भिसा प्रकरणको आफ्नो हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बेचेको पैसा चाहिँ यिनीहरूको गोजीमा भरेपछि के बोल्थ्यो यिनीहरू, के गर्थ्यो, के विचार आउँथ्यो, रोक्थ्यो, के रोक्थ्यो? अझै दिनमा 10,000 होइन 50,000 ताल पर भने पनि उडाएर यिनीहरूले गर्न सक्थ्यो क्या, गर्न सक्छ यिनीहरूको। त्यस्तो हो। हामीलाई हाम्रो रगत पसिनामा मात्र होइन कि तिमीहरूले हाम्रो ज्यानलाई पनि बेचेर देश लुटेर पुगेन, तिमीहरूलाई देश लुटेर पुगेन क्या, जो जो पनि यो भिजिट भिसा प्रकरणमा छौ नि, तिमीहरूलाई देश लुटेर पुग्दै पुगेन। अनि त्यसपछि आज जनताको ज्यान बेचेर पैसा कमाउने, आफ्नो जनताको, तिम्रो भोटर्सको, अनि तिमीहरूप्रति हामीले के विश्वास गर्नु, के भरोसा राख्नु? अबको 2082 साल, अहिले 84 सालमा एउटा चुनाव हुँदैछ। मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यही ब्लगबाट आह्वान गर्न चाहेँ कि होइन, अबको 2084 यानि कि 2 वर्षपछिको चुनावमा राम्रो मान्छेलाई चुनौँ, रक्सी मासु अनि पैसाको प्रलोभनमा परेर आफ्नो बहुमूल्य भोट मतको दुरुपयोग नगरौँ भन्छु है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, योचोटि मेरो त पुग्दैन, म उठ्दिनँ पनि होइन, तर उठ्ने जो जो मान्छे लायक हुनुहुन्छ, त्यो पोजिसनमा लायक हुनुहुन्छ, उहाँलाई जिताइदिनुहोस् है। जब कि जस्तो कि अब डडेलधुराबाट शेरबहादुर देउबाको क्षेत्र, त्यहाँबाट सागर ढकाल दाई उठ्दै हुनुहुन्छ हो, अब चितवनबाट रवि दाई उठ्दै हुनुहुन्छ, यस्ता मान्छेलाई सपोर्ट गरौँ न, मिल्दैन? रवि दाईलाई त गर्नु पनि भएको, तर सागर दाईलाई त गरिदिनुहोस्। अनि उता झापाबाट पनि भयो भने उठिदिनुहोस् कोही राम्रो मान्छे, यदि मिल्ने भए मै उठ्थेँ होइन, त्यस्तो टाइपको क्या एउटा हुन्छ नि। अब यो तिनवटाले त, तिनवटा ओकेले त गर्नै सकेन क्या, गर्दै गर्दैन, त्यो सोच कन्सेप्ट धारणा चिन्तन केही पनि छैन क्या। त्यसैले म केही भनिनँ होइन। मलाई हुन चाहिँ अहिले यो पानी परेको देख्दाखेरि होइन, घरमा गएर चाहिँ धान चप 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 एक एकवटा मेरो होइन सपनाको होइन, सपनाहरूको चाहिँ एक एकवटा गावा लाउन मन छ। गावा भनेको चाहिँ एउटा बिउ हो होइन, बिउ धानको बिउलाई चाहिँ यसरी गाड्दाखेरि त्यो एउटा एक ज्याङ भनेको चाहिँ गावा भन्छ क्या होइन। म किसानको छोरा, म जस्तो गरिब सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यो भ्लग हेर्नु नै हुन्छ कुनै दिन होइन, त्यो तपाईँले हेर्नुहुन्छ, मलाई पुरा विश्वास छ, 100%, 110% होइन, ग्यारेन्टी दिएर भन्छु कि तपाईँले हेर्नुहुन्छ यो भ्लग होइन। तर हामीले आफ्नो नेपाली दाजुभाइ तथा दिदीबहिनीले चाहिँ आफ्नै देशमा कहिले विकास गर्न पाउने होइन। म तपाईँको होइन यो तरिकाले गर्नुभयो भने विरोधी हुन सक्छु होला, तर तपाईँको प्रशंसक भएर होइन मलाई बोल्न मन छ क्या, तपाईँले त्यस्तो राम्रो काम गरिदिनुहोस् न। तपाईँले मलाई पनि मन छैन कि तपाईँको होइन उ गरेर बोल्नु पर्ने के, तपाईँ हुनुहुन्छ नि त्यस्तो। अब के भन्नु र, केपी ओलीले लेखेको म झोले भन्ने एउटा टाइटल भनेको त्यो झोलाभित्र भ्रष्टाचारै भ्रष्टाचार छ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको ब्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै ठाउँ भन्दा त आज त घुम्दै त घुमेन होइन, ठिक छ। भोलिको दिनमा राम्रो आउँछ, राम्रो खालको कन्टेन्ट आउँछ, राम्रो खालको एउटा चिजहरू कुराहरूमा त्यसमा कुरा गरौँला, प्रकृति देखाउँला होइन, ठाउँहरू हाम्रो धर्म संस्कृति देखाउँला। त्यही हो मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। म लास्टमा छुटेँ ल। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै मेरा प्यारा युवा मित्रहरू, यो देशलाई हाम्रै खाँचो छ, हामीलाई नै पर्खिएको छ यो हाम्रो देशले, आफ्नो आमाले। जस्तो कि चरीलाई आफ्नो गुड त्यति प्यारो हुन्छ, हामीलाई पनि आफ्नो देश प्यारो छ, त्यति नै प्यारो छ। एउटा भमरालाई फुल जति प्यारो छ त्यति नै हामीलाई हाम्रो देश प्यारो छ। हाम्रो देशले हामीलाई नै पर्खिएको छ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्यारा युवा साथीहरू, हामीलाई नै पर्खेको छ यो देशले। गाडी कुदै कुदै छ, गाह्रो छ नि, रात पर्न थालिसक्यो। अब के भन्ने र, आजको भ्लग यहीँ इन्डिङ गर्छु त, घुम्न पाएन, पानी पऱ्यो आज, तपाईँहरूले बुझ्नुहुन्छ है त। भोलिको दिनमा राम्रो ठाउँमा गएर भ्लग बनाउला नि त, के भयो त है त भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जय नेपाल, सबैलाई माया छ।